Hello and नमस्ते everyone, welcome back to my new vlog. अनि आजको यो भ्लग चाहिँ म तपाईहरुलाई कहाँबाट देखाउँदैछु भन्दाखेरि चाहिँ आजको यो भ्लग चाहिँ म ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्न जाँदाखेरि चाहिँ हामी ठुलो फेदीमा बसेका थियौँ र त्यहाँबाट चाहिँ यो भ्लगलाई म सुरु गर्न गइरहेको छु र तपाईहरुले यो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। हामी बाटोमा विभिन्न किसिमको मनोरञ्जन लिँदै हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। हामी चाहिँ केही समय अगाडि झापाबाट चाहिँ यो यात्रालाई सुरु गरेका थियौँ भने अहिले चाहिँ हामी पाथिभराको ठुलो फेदीबाट यो यात्रालाई सुरु गर्न गइरहेका छौँ।
गाइज, यसरी चाहिँ अब हामी ट्याक्कसँगले यहाँबाट निक्ल्यौँ होइन। अब चाहिँ हामी लाग्नुपर्छ, फेरि भोलि ढिलो ए भरे ढिलो हुन्छ। 3:30 भइसक्यो लगभग, यहाँबाट 2.5 घन्टा लाग्छ भन्ने कुरा छ। 2.5 घन्टा लाग्दाखेरि हामी 4:30, 5:30, लगभग हामी 6 बजी पुगिने रहेछ 2.5 घन्टा लाग्यो भने। अब चाहिँ हामी कति हो त्यही भएर चाहिँ त्यतिखेर अब गइहाल्नु पर्ने रहेछ त्यसो भए त।
घन्टा होइन, 3 आवर। पानी अनि खाने पानी एउटा बोतल लानुपर्छ यार।
उहाँ पाउँछ पानी बाहिर, ऊ त्यहाँ बाहिर। हुन त एउटै होला यो दोकान। गाइज, हामी चाहिँ अब यहाँ केही पानी सानी लिन्छौँ होला, कोही हुनुहुन्न रहेछ यो। गाइज, हामी चाहिँ अब यहाँ पानी लिएर चाहिँ अब लाग्छौँ। 3:30 भइसकेको छ, 4:30, 5:30, 6 बजी हामी पुगिन्छ कि भन्ने कुरा। 6, 6:30मा, 6, 6:30मा पुग्यो भने हामी अनि फर्किनुपर्छ। फेरि फर्किन पनि लगभग उति नै टाइम लाग्छ, अलिक फर्किन चाहिँ कम समय लाग्छ। ओ my God, यो जाडो छ त एकदमै, हट, एकदमै। यो ज्याकेटमा भएको टोपी भए पनि लाउनुपर्छ जस्तो छ। यहाँ चाहिँ जाडो जाडो छ होइन। हामी चाहिँ अब लाग्छौँ, लाग्दै गर्छौँ होइन। अरू हामीसँग आउनुभएको तलबाट दाईहरू चाहिँ उहाँहरू अलिक ढिलो हुने रहेछ उहाँहरूलाई, त्यही भएर हामी चाहिँ लाग्दै गर्छौँ। उहाँ दाईहरू चाहिँ आउनुहुन्छ पछाडि पछाडि बिस्तारै होइन।
सो गाइज, यतिखेर चाहिँ हामी ताप्लेजुङको ठुलो फेदीबाट हिँडिसकेका छौँ भने यहाँबाट चाहिँ अब 2.5 घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो र हामीहरूले हिँड्दै जाँदाखेरि चाहिँ ठ्याक्क अगाडिपट्टि चाहिँ 2.4 किलोमिटर भनेर देखिहाल्यौँ र त्यस पछाडि चाहिँ खासै धेरै रहेन रहेछ भनेर हामीले सोचिहाल्यौँ।
गाइज, अब चाहिँ हेरौँ यहाँ पाथिभरा माताको जय। अब 2.4 किलोमिटर
र म चाहिँ पहाड हिँडिराख्ने मान्छे भएको कारणले त्यति गाह्रो त परेन, तर झापाभन्दा चाहिँ निकै नै गाह्रो र एक्सपेन्सिभ थियो यो चाहिँ।
लगभग भनौँ रहेछ, एकदमै ठाडो उकालो छ।
र आशिष दाई चाहिँ पहाड त्यति नहिँड्नु भएको कारणले चाहिँ उहाँलाई चाहिँ गाह्रो गाह्रो परेर हामी बिचबिचमा बस्दै गयौँ।
एकदमै रमाइलो भइरहेको
र यो भ्लगलाई चाहिँ अन्तिमसम्म तपाईँहरूले हेरिदिनु होला र हामी चाहिँ बिचबिचमा यसरी पूजा पनि गर्दै गइरहेका छौँ।
बाटो चाहिँ धेरै। यो चाहिँ यो अहिले चाहिँ एकदमै पूजा गर्दै जानु पर्दो रहेछ। अहिले चाहिँ हामी करिब 3 बजेर 40 मिनट गइसक्यो होला होइन, जाँदैछौँ अगाडि।
हामी के गरौँ, माथितिर लागौँ।
अब हामी लागिहाल्छौँ ल, हामी लागौँ। मेन भनेको माथि नि त हामीले गेटमा पूजा गर्दै गएपछि हामी त माथि त पुगिहालिन्छ। हामीले त यहाँबाट अब सम्झना गर्दै गइएपछि त भइगयो त। एकदमै हिँडेर आएको छौँ होइन, अझै पनि यस्तो ठाडो ठाडो उकालो छ बाटो।
हामी चाहिँ जति माथि माथि गयौँ त्यति नै उकालो उकालो हुँदै गइरहेको थियो र हामीहरूले त्यहाँ चाहिँ उज्यालो भएपछि चाहिँ एकदमै राम्रो मौसम देख्न पायौँ। मुनिपट्टि बादल र हामी माथिपट्टि जस्तो महसुस भयो मलाई पनि एकदमै मुनिपट्टि बादल देखेर।
हामी आएको ठाउँ चाहिँ यो तल टावर छ, टावरदेखि पनि तलबाट हामी हिँड्दै हिँड्दै आयौँ।
र हामीहरूले त्यहाँनिर एउटा ढुङ्गाहरू पनि मिलाएर राखेको देख्यौँ, जस्तो एउटा सत्ता जस्तै थियो, जुन चाहिँ अब सत्ता त्यो ढुङ्गा पल्ट्यो भने चाहिँ सत्ता पल्ट्यो भने चाहिँ जस्तो थियो।
ओ my God, ढुङ्गाहरू पनि मिलाएर राखेको यस्तो बाटोहरू हेर्नुपर्छ होइन एकदमै।
त्यो मैले सोचेर चाहिँ हाम्रो यात्रा अगाडि बढिरहेको थियो।
ल त गाइज, अब यो चाहिँ यो अहिले चाहिँ एकदमै राम्रो बनाइएको रहेछ। कुरा सुन्दाखेरि चाहिँ यहाँ दाइको पनि यो बिछियाकोहरू थिएन अरे ढुङ्गाहरू, लगभग 3 साल जस्तो भयो। अनि यो जुन माथि लगाएको छ पानी पऱ्यो भने पनि केही नहुने, यो पनि धेरै समय भएर नै रहेछ। लगभग अहिले चाहिँ पहिलाकोहरू चाहिँ निकै नै राम्रो रहेछ। अझै पनि हामी माथिसम्म नै जानुपर्ने छ निकै होइन, उकालो उकालो हिँड्दै हैट निकै नै गाह्रो पर्ने रहेछ। ल हामी चाहिँ अब यहाँ एकछिन बस्छौँ। हैट कस्तो भइरहेछ आज दाइ,
ओ एकदम राम्रो भइरहेछ।
कतिको गलियो?
गल्नु चाहिँ गलिरहेछ। अहिले चाहिँ ठाडो उकालोमा गल्यो हो, अन्त 600 मिटर मात्रै बाँकी छ।
बाटो चाहिँ धेरै लामो होइन, तर उकालोले गर्दा चाहिँ गाह्रो होइन।
तपाईँलाई म भन्दैछु भित्र पनि जति पनि हामीले त्यहाँ यात्रीहरूलाई हामीले यात्रा गर्दैछौँ होइन, हाम्रो यात्रालाई सफलता पार्ने नै छौँ अवश्य पनि। खुसी पनि लागिरहेछ। नम्बर एकमा हामीले जाने त्यहाँनिर चाहिँ तपाईँले सिर्फ पूजाको सामान, पाठ पूजाको सामान होइन, यति भयो। अनि यसो पानी पिउनको लागि पानीको अलिक प्रभाव रहेछ माथि भनेर थियो, पहिला पनि थियो, त्यो पनि भयो।
मात्र 600 मिटर बाँकी छ, हामी धेरै माथि आइसकेका छौँ।
अनि त्यहाँदेखि फेरि
अब 600 मिटर एक चढाउ नै बाँकी छ।
यस्तो अब खानपिनको लागि अब के खानु मन पऱ्यो भने या त अब नमन पऱ्यो भने ओह्रालो झर्नु त एकदम फास्ट नै छ, उकालो जानु मात्रै अलिकति गाह्रो हो।
हामी पुग्छौँ पाथिभरा माताको दर्शनको लागि।
उकालो जानु गाह्रो हो।
उकालो जानु गाह्रो, झर्नु त एकैछिन हो,
सिस्टम
ओ
तर एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ नै छ, यहाँ धेरै धेरै नै एक्सपेन्सिभ छ
अलिकति बडी कन्ट्रोलहरू हुनु पर्यो।
बिस्तारै।
होइन,
ल ठिक छ।
हामी चाहिँ यहाँनिर बीचबीचमा यहाँ घुम्न आउने पर्यटक साथै धार्मिक आस्था बोकेर पाथिभरा माताको दर्शन गर्न आउनुहुने पर्यटकहरूसँग पनि बीचबीचमा कुराकानी गर्दै अगाडि बढिरहेका थियौँ र अगाडि बढ्ने क्रममा चाहिँ हामीले बीचमा चाहिँ मध्य प्रदेशको सर्लाही जिल्लाबाट घुम्न आउनुभएका र आफ्नो आस्था बोकेर माताको दर्शन गर्न आउनुभएका एकजना पर्यटकसँग भेट्यौँ र त्यस पछाडि उहाँसँग हामीहरूले यसरी कुराकानी गरेका छौँ। यो भिडियोलाई हेर्नुहोला र उहाँले चाहिँ केबुल कारको विषयमा पनि केही कुरा राख्नुभएको छ र जेनजी सरकार बालेन शाहलाई पनि केही कुरा राख्नुभएको छ।
ताप्लेजुङ जिल्लाको यो ठुलो पाथिभरा मा रहेको पाथिभरामा तपाईँको यात्रा चाहिँ,
यो कुराहरू तपाईहरुले सुनेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला।
तपाईँको यात्रा चाहिँ
खासमा मैले साथीहरूले सकिँदैन होला, सक्दैन होला भनिरहेको थियो, तर यो के कुन के छ त होइन नि,
यात्रा त अब खास रूपमा भन्नुहुन्छ भने अब राम्रै यात्रा भन्नुपर्छ। अहिलेको जेनजी बालेन सरकारलाई म थोरै
अब 600
अँ
सुझावको रूपमा के भन्न चाहन्छु भने सदरमुकाम छ नि,
माथि गएर हामी पाथिभरा।
हजुर हजुर।
त्यहाँ सदरमुकामबाट त्यो 18 किलोमिटरको दूरी त्यो चाह्यो भने एक वर्षमा पनि त्यो सहज हुन सक्छ। कोही
सुकेटारदेखि नै अझै माथि यो फेदीसम्म नै।
अझ माथि फेदीसम्म, तल फेदीसम्म को एक वर्षमा राज्यले चाहियो भने त्यो आफ्नै गाडीले आउने खालको हुन सक्ने स्थिति छ।
गर्न सक्छ।
भनेपछि बाटोमा चाहिँ अलिकति मर्मत सुधार गर्नुपर्ने अवस्था।
सुधार गर्नुपर्ने। विकट ठाउँमा पनि अब चाहिँ केबुल कारको व्यवस्था भइएको छ।
अनि जस्तै यसको चाहिँ अहिले जतिको महत्त्व छ, मानिसहरू चाहिँ भक्तजनहरू हामी जस्तै हिँड्दै गइन्छ होइन, अब केबल कार राखेपछि त अहिले जतिको त्यति महत्त्व त हुँदैन होला नि त, त्यो कुराहरू चाहिँ के छ?
होइन होइन होइन, यो त उल्टो, यो हाम्रो बुझाइ उल्टो हो त।
हाम्रो यात्रालाई अगाडि बढाउनु होइन, अझै छ टाइम।
यो केबुल कार भएदेखि त मान्छेको झन् दोबर तेबर रूपमा चाहिँ भक्तजनहरूको यहाँ चाहिँ घुइँचो लाग्छ, आउने मान्छेहरू सहज हुन्छ नि त। अहिले त अब हामी युवा पिँढी मात्र आउन सकेको छु, धेरै दीर्घ रोगीदेखि लिएर वृद्ध वृद्धादेखि लिएर आमा बुवादेखि लिएर त यस्तो कठिन यात्रा गर्न त सक्ने कन्डिसन छैन।
हजुर हजुर।
भोलि केबुल कार भयो भने हामी आमा बुवालाई पनि त यो तीर्थस्थलमा यो पाथिभरा माताको दर्शन गराउन त हामी सक्छौँ नि त।
ओ
हाम्रो त्यो त दायित्व धर्म हो नि त। सर्लाही जिल्लाबाट चाहिँ मध्य प्रदेशको सर्लाही जिल्लाबाट मैले चाहिँ हाम्रो टिमै टोली नै आएको छ। त्यसले गर्दा यो सम्पूर्ण टोलीको तर्फबाट यो सुझावको लागि म कृतज्ञता धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
यहाँनिर अब यो यहाँनिर चाहिँ गेट बनाइएको छ, यो घन्टीकै मात्र। यहाँनिर आइपुगेको छौँ। अब यहाँनिर चाहिँ हामी घन्टी बजाएर अघि बढ्छौँ। यसरी ठ्याक्कसँगले बज्दैन रहेछ यहाँ त, यतापट्टि हो क्या बजाउनु पर्ने। यसरी चाहिँ हामी
जान्न दाइ त्यहाँ।
घन्टी बजाउँदै अगाडि बढ्छौँ। ल यसरी चाहिँ हामी घन्टी बजाउँदै अब चाहिँ यहाँबाट अगाडि बढेको छौँ। यहाँ चाहिँ एकदमै यो सिजनको बेला आइयो भने चाहिँ यहाँनिर हामी अलिक समय ढिलो भयो, अलिक छिटो आएको भए चाहिँ यहाँनिर लाली गुराँसहरू चाहिँ एकदमै प्रशस्त रूपमा चाहिँ देख्न पाइँदो रहेछ। लगभग यहाँनिर आउँदाखेरि चाहिँ अलिकति मङ्सिर पुसतिर आउँदाखेरि चाहिँ लगभग ठिक हुने रहेछ। मङ्सिर अन्तिम पछाडिदेखि चाहिँ हामी लास्ट नै ढिलो आएछौँ, नभए यहाँ चाहिँ लाली गुराँसहरू चाहिँ एकदमै मजाले देखिने रहेछ अलिक छिटो आएको भए चाहिँ। ल है त गाइज, हामी चाहिँ अब लगभग लगभग आइपुग्यौँ, अझै पनि छ। अब लगभग हाम्रो चाहिँ 250 मिटर जस्तो होला। अब यहाँबाट चाहिँ यस्तै घरहरू यो सायदै यहाँ बस्ने होला, देखिन थाल्यो लगभग। अब चाहिँ हामी यहाँ मासतिरपट्टि पुगिहाल्छौँ है त। अब हामी पाथिभरा माताको दर्शनको लागि चाहिँ पुग्न आँटेको छौँ। जय माता पाथिभरा। उकालो चाहिँ एकदमै ओभरै रहेछ, ट्रेकिङ चाहिँ मजाले हुने रहेछ यहाँ चाहिँ। उकालो एकदम ट्रेकिङको लागि चाहिँ यो पाथिभरा माताको दर्शन गर्न तपाईँहरू आउनु सक्नुहुनेछ। एउटा जुन आफूभित्रको आस्था पनि भयो, एउटा धर्मप्रतिको विश्वास पनि भयो होइन, र एउटा ट्रेकिङ पनि भयो, आफूलाई मन लागेको कुराहरू सब चिज चाहिँ पुरा हुने रहेछ यो स्थानमा चाहिँ। तपाईँहरूले एकपटक आउनै पर्ने स्थान पनि रहेको छ यो चाहिँ। ल है त गाइस, अब चाहिँ हामी आइपुग्यौँ लगभग यो माता पाथिभरा माताको दर्शन गर्नुको लागि चाहिँ आउँदाखेरि यो घन्टीहरू चाहिँ यसरी राखिएको छ, यहाँहरूमा देखाइरहेका छौँ हामी।
अब चाहिँ हामी एकदम आसपास आइपुगिसकेको छौँ भन्ने फिल भइसक्यो।
हैट, नहल्लाइदिनु होला भनेर पनि यहाँ लेखिएको छ। यो घन्टीहरू चाहिँ एकदमै राम्रो। र हामी चाहिँ अब यहाँनिर यो गेट भयो, अब यहाँबाट चाहिँ अब हामी भित्र जानेछौँ।
हेलो से हाई हाई भन।
झापादेखिकै भिडियो राख्नेछौँ, के कस्तो रहेको छ बाटोको अवस्था पनि अहिलेको होइन, सबै भिडियो चाहिँ तपाईँहरूलाई डिटेल्समा हामी राख्नेछौँ। र यहाँको मौसम चाहिँ के कस्तो रहेको छ भन्दाखेरि चाहिँ यसरी यहाँनिर हुस्सुहरू आइरहेको हुन्छ, लागिरहेको हुन्छ हुस्सुहरू चाहिँ, यस्तो रहेको छ यहाँको मौसम चाहिँ। र यो चाहिँ मेन यहाँ माथि पुग्नुभन्दा अगाडिको चाहिँ मेन यो प्रवेशद्वार जस्तो मलाई लागिरहेको छ। म पनि पहिलोपटक नै आउँदैछु, त्यस कारणले यहाँनिर चाहिँ अब पूजासुजा गरेर माथिपट्टि मेन स्थानमा चाहिँ गइन्छ। अब यहाँ ढोगेर यहाँबाट चाहिँ अब हामी अगाडि बढ्छौँ है। ल यसरी चाहिँ हामी अब ढोगेर चाहिँ यहाँ अब अगाडि बढ्छौँ है।
म चाहिँ ढोगेर
ल ल जाउँ हामी है यसरी। ल
जय माता।
जय माता पाथिभरा, सबैको रक्षा गरौँ। ल यसरी चाहिँ हामी अब चाहिँ यहाँबाट धेरै छैन, फेरि अब चाहिँ मात्रै 200 मिटर रहेको छ है।
यो प्रवेशद्वारबाट हामी भित्र प्रवेश गरिरहेका छौँ।
ल यो दाइ के हो, यो खुनहरू त होइन नि है। ल फाइनली गाइस हामी चाहिँ यतिखेर पाथिभरा माताको दर्शनको लागि चाहिँ आइपुगेका छौँ। हामी चाहिँ अब ठ्याक्कै यहाँबाट अलिकति पाइला चाल्ने बित्तिकै पुग्नेछौँ दर्शनको लागि चाहिँ।
फर्केर त्यहाँ कुरा गरौँला कि
यहाँको परिसर चाहिँ यस्तो रहेको छ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ, मेरो पृष्ठभूमिमा देखिरहेको छ
आउँछु, भेटघाट गर्छु।
है। धेरै सङ्घर्ष धेरै मेहनतपछि यहाँ आइपुगिएको छ।
आज अब त्यहाँ दर्शन गरेर यहाँबाट 8 बजे हामीले फर्कन्छु।
यहाँ अब चाहिँ हामी दर्शन गरेर हामी फर्कि नै हाल्छौँ।
बादमा यो बिच बाटोमा जहाँ राति बास बसेको ठाउँमा खाना खान्छु।
ल यहाँको यस्तो रहेको छ यो वातावरण चाहिँ, यहाँको एकदमै सजी सजावट चाहिँ यस्तो रहेको छ।
हो, ठुलो फेदी राति निस्किन्छु।
ल
फाइनली गाइज हामी चाहिँ यति भन्दै अब चाहिँ यहाँनिर हामी पाथिभरा माताको दर्शन गर्न पुगिसकेका छौँ।
यस्तो रहेको छ यहाँको स्थान होइन, हामी आइपुगेका छौँ यहाँनिर।
तलबाट यो घन्टीको गेट हुँदै हामी चाहिँ माथि चढेका थियौँ भने अब चाहिँ हामी यो ठ्याक्कै यहाँनिरको चाहिँ सजी सजावट गरेको ठाउँ छ, त्यहाँ त्यो गेटबाट पनि त्यो चाहिँ अन्तिम गेट रहेछ, त्यहाँबाट चाहिँ घन्टीहरू सहितको सजी सजावट थियो।
ल है त गाइस, हामी चाहिँ अब लगभग लगभग आइपुग्यौँ। अझ चाहिँ एकदमै राम्रो। र हामी चाहिँ अब यहाँनिर यो गेट भयो, अब यहाँबाट चाहिँ मात्रै 200 मिटर रहेको छ है।
त्यहाँबाट चाहिँ हामी उँभो लाग्यौँ र त्यस पछाडि चाहिँ हामी पुरै त्यो टेन्ट जस्तो टाँगेको ठाउँमा पुग्यौँ।
आइपुगेका छौँ हामी चाहिँ अब ठ्याक्कै यहाँबाट अलिकति पाइला चाल्ने लागि चाहिँ यहाँको परिसर चाहिँ यस्तो रहेको छ, यो वातावरण चाहिँ यहाँको एकदमै सजी सजावट चाहिँ यस्तो रहेको छ।
त्यस पछाडि चाहिँ मलाई लाग्यो अब चाहिँ अगाडि आइसक्यो भनेर, किनकि त म पनि फर्स्ट टाइमै पुगेको, त्यस कारणले चाहिँ मलाई ठ्याक्कै त थाहा भएन। तर अगाडि गएपछि चाहिँ ठ्याक्कै हामी चाहिँ आइपुग्यौँ भन्ने मलाई लागिहाल्यो त्यहाँको स्थान देखेर। र हामी चाहिँ त्यहाँबाट अगाडि लाग्यौँ, के के सामानहरू त्यहाँबाट अब निकालेर त्यस पछाडि चाहिँ हामी पूजा गर्नतर्फ लाग्यौँ र हामीले चाहिँ पूजा कसरी गरेको छौँ तपाईँहरूले यो भ्लग हेर्नुहोला।
यहाँ फेरि धेरै चाहिँ हुनुहुन्न रहेछ भक्तजनहरू हामी जस्तै। तसर्थ पनि नै भइरहेको। हामी चाहिँ यतिखेर अब यहाँनिर दर्शनको लागि आइपुगेछौँ। यहाँनिर अब दर्शन गर्न यता जाँदैछौँ। यसरी चाहिँ ल हामी दर्शनको लागि अब हामी चाहिँ यतापट्टि यहाँनिर जानेछौँ माताको शरणमा चाहिँ। हामी चाहिँ अब यसरी यहाँबाट चाहिँ अगाडि बढ्नेछौँ। अब यहाँनिर यहाँबाटै ढोग्दै जानु पर्यो होला है। ल यसरी चाहिँ सबैजना चाहिँ यहाँनिर माताको शरणमा हुनुहुन्छ यसरी। अब हामी पनि यहीँनिर जानेछौँ र अगाडि बढ्नेछौँ। यहीँ त होला होइन चौडा।
बालेन स्टाफबाट
ल बस्नु त।
खिच्ने भिडियो पनि बनाएर ल ल ढोक्दै गरेर किन हुँदैन?
भिडियो त हुँदैन।
भिडियो पनि बनाउन छोटो सानो सानो फोटो एकछिन न, फुल एउटा फोटो अनि अरू भिडियो ढोक्दै गरेको ल। ओह्रो होइन, जुम तानेर होइन।
भिडियो बनाइदिन्छु ल जानु।
हामी चाहिँ यतिखेर यहाँनिर छौँ। पाथिभरा माताको हामीले चाहिँ दर्शन गरिसक्यौँ यहाँनिर चाहिँ। अब हामी यता जानेछौँ, यहाँ अगरबत्तीहरू बालेर गुरुसँग चाहिँ आशीर्वाद पनि लिएर टिका लाएर अब हामी यहाँबाट चाहिँ लाग्नेछौँ उता अगाडितिर। के कस्तो रहनेछ सबै तपाईँहरूलाई चाहिँ यो भ्लगमा समावेश गर्ने नै छौँ हामी। ल है त हामी चाहिँ यतिखेर यहाँ माथि आइसकेको छौँ। हो यो त छुनु हुँदैन पो होला त, झरिरहेछ हो।
हुन्छ, कसले गरिराख्नु भएको छ?
बा केही छ कि यहाँको नियम भन्ने कुराहरू हो, पहिलोपटक आइँदैछ नि त।
यहाँ धुप हाल्ने ठाउँ चाहिँ यहाँ रहेको छ।
ल अब चाहिँ हामी यहाँ अगरबत्तीहरू बालेर निक्लिन्छौँ।
तपाईँहरूलाई म अहिले त्यो पनि देखाउँछु है। सम्राट, नेटवर्क आउँदो रहेछ अहिले।
यहाँको चाहिँ एकदमै नेटवर्क चाहिँ यहाँ एनटिसीको मजाले आउँछ, टावर यहीँ तलतिर उहीँ रहेछ, एनटिसी मात्र हो यहाँ नेटवर्क। यस्तो रहेको छ यहाँनिर। अब आजको मौसम चाहिँ एकदमै वेदर ठिक छ, त्यति जाडो पनि होइन त्यति गर्मी पनि होइन, लगभग ठिक्कको मौसम छ। थोरै जाडाको कपडा चाहिँ बोकेरै आउनुपर्ने हुनेछ तपाईँहरू आउँदा चाहिँ केही न केही चाहिँ। ल यसरी चाहिँ हामीहरूले अब यहाँ अगरबत्ती बाल्नेछौँ। यहाँको यो फोहोर चाहिँ अब डस्टबिनमै हाल्नु पर्यो। के हो यहाँ घुम्नुपर्ने हो कि के हो ठ्याक्कै त थाहा भएन होइन। हामी अब मलाई आए जस्तो जस्तो आउँछ त्यस्तै गरिरहेको छु। एकदमै यहाँनिर चाहिँ ल पाथिभरा माताले सबैको रक्षा गरुन। ल फेरि मैले चाहिँ अब यहीँ राख्ने होला होइन, कि यतापट्टि हो राख्ने चाहिँ तपाईँहरूले। ल यसरी यहाँनिर राखिदिएको छु। ल यसरी राखेर चाहिँ अब यहाँ सक्यो होइन काम। अब चाहिँ अगरबत्ती पनि हामीले यहाँनिर बालिसक्यौँ र अब हामी चाहिँ अगाडि बढ्छौँ। हामी कतापट्टि जानुपर्ने हो अब यता हामी यहाँ अगाडितिर गएर चाहिँ हामी यता माथितिर जाने ठाउँ पनि छ, माथितिर जाने पर्ने हो या अब हामी कता जान्छौँ अब त्यो तपाईँहरूलाई हामी देखाइ नै हाल्छौँ। र यहाँको चाहिँ सबै समग्रमा चाहिँ आजको वातावरण कस्तो रहेको छ, आज यहाँ चाहिँ कति भक्तजनहरू आइराख्नु भएको छ, के कस्तो रहेको छ यो भनेर चाहिँ तपाईँहरूलाई देखाइरहेको छौँ। यो जेठ महिनाको अन्तिममा हामी देखाइरहेका छौँ तपाईँहरूलाई। र यो भ्लग चाहिँ के कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोला।